रूपन्देहीको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट केही साता यता नियमित उडान भर्दै आएको कतार एयरवेजको उडान स्थगित गरेको छ। कतार एयरवेजले गत कार्तिक 27 गतेदेखि भैरहवामा वाइड बडी विमान एयरबस 330 मार्फत दोहादेखि भैरहवा, काठमाडौँदेखि दोहा रुटमा दैनिक एक व्यावसायिक उडान गरेपछि उत्साहित भएको यो क्षेत्रलाई उसले उडान रोकेपछि फेरि निराश बनाएको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
गौतम बुद्ध विमानस्थलमा मङ्सिर 15 गतेसम्म उडान भर्न अनुमति लिएको कतार एयरवेजले त्यसपछि समय नथपेको हो। विमानस्थलका सूचना अधिकृत विनोद कुमार रावतका अनुसार पहिला लिएको अनुमति सकिएपछि फेरि अनुमति नलिँदा आइतबारदेखि उडान रोकिएको हो।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।